मलाई सधैँ सम्झिराख्नु मनको एउटा कुनामा, नरुनु है मेरी आमा।
भोल्युम सानो ट्र्याकको
मुक्ति मार्गको यात्रामा बाधा व्यवधान आउने गर्दछन्।
जानुभयो, भनिसक्नुभयो।
मुक्ति मार्गको यात्रामा बाधा व्यवधान आउने गर्छन्। लिडरहरू अघि बढ्छन्, कायरहरू पछि सर्छन्।
हो नि,
आमा, लिडरहरू अघि बढ्छन्, कायरहरू पछि सर्छन्। म त अघि बढ्दै जान्छु कर्तव्यको पालनामा।
हाम्रो अध्यक्ष त्यहाँ हुनुहुँदो रहेछ।
आमा, म त अघि बढ्दै जान्छु कर्तव्यको पालनामा। हिँड्दा हिँड्दै ढल्न सक्छु, नरुनु है मेरी आमा। हिँड्दा हिँड्दै ढल्न सक्छु, नरुनु है मेरी आमा। मैले कदम बढाउनु छ त्यो बिरालो मूल बाटोमा।
अध्यक्ष तपाईँ त्यहाँ बस्नु भएको छ
मैले कदम बढाउनु छ त्यो बिरालो मूल बाटोमा। मैले फुल फुलाउनु छ म जन्मेको त्यो माटोमा। मैले फुल फुलाउनु छ म जन्मेको त्यो माटोमा।
बाटोमा।
नहेर्नु म हिँड्ने बाटो, नकुर्नु मूल ढोकामा। आमा, नहेर्नु म हिँड्ने बाटो, नकुर्नु मूल ढोकामा। म फर्की नआउन सक्छु, नरुनु है मेरी आमा। म फर्की नआउन सक्छु, नरुनु है मेरी आमा। सङ्घर्षशील जिन्दगी हो यो, समस्यासँग जुझ्नुपर्छ। सङ्घर्षशील जिन्दगी हो यो, समस्यासँग जुझ्नुपर्छ। नागबेली पथमाथि पैतलाले कुद्नुपर्छ। आमा, नागबेली पथमाथि पैतलाले कुद्नुपर्छ। कहिले हामी पर्न सक्छौँ दुश्मनहरूको पन्जामा? आमा, कहिले हामी पर्न सक्छौँ दुश्मनहरूको पन्जामा? त्यति बेला धुरु धुरु नरुनु है मेरी आमा। त्यति बेला धुरु धुरु नरुनु है मेरी आमा। अस्त हुन्छ चन्द्र सूर्य, त्यसै हराउँछन् तारा। अस्त हुन्छ चन्द्र सूर्य, त्यसै हराउँछन् तारा। पुरा गर्नु अभिभारा, नबगाउनु आँसुका धारा। आमा, पुरा गर्नु अभिभारा, नबगाउनु आँसुका धारा। एक दिन सबै जानै पर्छ आमा, एक दिन सबै जानै पर्छ लास भएर चितामा। विधिको यो विधान हो, नरुनु है मेरी आमा। आमा, विधिको यो विधान हो, नरुनु है मेरी आमा। एक्लै आऊ एक्लै जाऊ, दुई दिनको रमाइलो। आमा, एक्लै आऊ एक्लै जाऊ, दुई दिनको रमाइलो। धरती सबले छाड्नै पर्छ, कोही ढिलो कोही चाँडो। आमा, धरती सबले छाड्नै पर्छ, कोही ढिलो कोही चाँडो। त्यसैले यो आत्मालाई नउडाउ भावनामा। आमा, त्यसैले यो आत्मालाई नउडाउ भावनामा। यस्तै हो यो संरचना, नरुनु है मेरी आमा। यस्तै हो यो संरचना, नरुनु है मेरी आमा। धन्यवाद। अब अर्को कविता। एक गोरुहरू लेक लाग्दाखेरि गोरुलाई त्यहाँ नुन दिन जानु पर्थ्यो र मैले विभिन्न धाएका कुराहरू मैले आफ्नो पुस्तकमा लेखेको छु र मेरो त्यो कविताको शीर्षक हो मेरो कर्णाली।
ए अँ
प्रकृतिको अनुपम उपहार, प्रकृतिको अनुपम उपहार, छाङ्गा छहरा र पर्वतको श्रृङ्गार, भेषभूषा र भाषाको उद्गम स्थल, हिउँपानीको कोसेली बोकेर निरन्तर बगिरहेछ कल कल। यो सुन्दर मेरो कर्णाली, यो सुन्दर मेरो कर्णाली। चाहे त्यहाँ मोटर नबुडोस्, नाभीमा वीणायुक्त कस्तुरी दुगुरिरहेछन्। चाहे त्यो आकाशमा विमान नउडोस्, नौरङ्गी डाँफे उडिरहेछन्। चाहे त्यहाँ बत्ती नटल्किहोस्, सेता हिमशिखर टल्किरहेछन्। प्रकृतिको अनुपम सौन्दर्य धारा फोक्सुन्डो अवस्थित छ। हो सुन्दर मेरो कर्णाली, हो सुन्दर मेरो कर्णाली। त्यहाँ भोकमरी भए पनि, त्यहाँ भोकमरी भए पनि काफल चुत्रो र ऐसेलु फलिरहेछन्। त्यहाँ भोकमरी भए पनि काफल चुत्रो र ऐसेलु फलिरहेछन्।
तिनटै चिज खाएर आइयो, तिनटै चिज खाएर आइयो क्या।
कृत्रिम प्लास्टिकका फुल नफुले पनि चुनबुकी लाली गुराँस फुलिरहेछन्।
यो पनि त्यति हो।
कृत्रिम प्लास्टिकका फुल नफुले पनि चुनबुकी लाली गुराँस फुलिरहेछन्। लाली गुराँसले सुगन्ध छर्दै पर्यटकलाई बोलाइरहेछ। हो त्यही कर्णाली मेरो जन्मस्थल, हो त्यही कर्णाली मेरो जन्मस्थल।
धन्यवाद।
अस्पतालमा सिटामोल नभए पनि, अस्पतालमा सिटामोल नभए पनि पाँचौले यासागुम्बा जस्ता औषधि उम्रिरहेछन्। दौरा सुरुवाल र टोपीले सिँगारिएको, धर्म संस्कृति र कलाले भरिएको, जहाँ अनेकौं मारुनी मादल देउडा जस्ता नाचहरूले संस्कृति बोकेको छ। हो त्यही कर्मभूमि बनेको छ मेरो कर्णाली, हो त्यही कर्मभूमि बनेको छ मेरो कर्णाली। आजकल गाईले पनि गोठाला जाने युवालाई खोजेर भन्दैछ, आजकल गाईले पनि गोठाला जाने युवालाई खोजेर भन्दैछ, कहाँ गए मेरा गोठालाहरू? सारा गाउँ युवा विहीन बनेको छ, सारा गाउँ युवा विहीन बनेको छ। बुढाबुढी लौरो टेकेर ग्वाला गएका छन्, बुढाबुढी लौरो टेकेर ग्वाला गएका छन्। मेरो कर्णालीले विदेशमा जाने युवालाई आऊ पौरख गर, यो मातृभूमिको विकास गर, आऊ पौरख गर, यो मातृभूमिको विकास गर। मेरो कर्णालीका प्राकृतिक स्रोतसँग जुध भन्दैछ मेरो कर्णाली, मेरो कर्णालीका प्राकृतिक स्रोतसँग जुध भन्दैछ मेरो कर्णाली। मेरो कर्णालीलाई प्राकृतिक सुन्दरतालाई विकास गरेर लैजाऊ, मेरो कर्णालीलाई प्राकृतिक सुन्दरताले विकास गरेर लैजाऊ। आऊ उत्खनन गर, विभिन्न खानीहरू खनेर आय आर्जनको विकास गर। आऊ उत्खनन गर, विभिन्न खानीहरू खनेर आय आर्जनको विकास गर। अब निराशै निराशमा जिउनेहरू, अब निराशै निराशमा जिउनेहरू, देश छाडेर विदेशमा जाने युवाहरू, आशाको दियो बालेर आऊ जुध कर्मयोगी बन भन्दैछ मेरो कर्णाली। आऊ जुध कर्मयोगी बन भन्दैछ मेरो कर्णाली। मेरो कर्णालीमा समयमा पुस्तक पुग्दैनन्। मेरो कर्णालीमा समयमा पुस्तक पुग्दैनन्, खुल्ला पुस्तक बनेका छन्। सिधा सभ्यताहरू विद्यालय पुग्नलाई तुइनमा झुन्डिएर विद्यालय जान बाध्य भएका छन् नानी बाबुहरू। सिधा सभ्यताहरू विद्यालय पुग्नलाई तुइनमा झुन्डिएर विद्यालय जान बाध्य भएका छन् नानी बाबुहरू। तर पनि योगी नरहरिनाथ र बुद्धि सागरहरू प्राकृतिक खुल्ला विश्वविद्यालयमा चेतनाको दियो बालेर देश र संसारभर गुन्जिरहेछन् मेरो कर्णालीमा। चेतनाको दियो बालेर देश र संसारभर गुन्जिरहेछन् मेरो कर्णालीमा। धन्यवाद।